सबैजनालाई नमस्कार।
नमस्कार। नमस्कार।
मेरो नाम थाहा नै होला, रोशन केसी। अनि
मेरो पदम खत्री।
अनि
मेरो बिमला खत्री।
अलि बेसरी बोल्ने है। अनि आज चाहिँ म के कुरा गर्न लागेँ भनेपछि, सो तपाईँहरूको एउटा मनमा थियो होला, एउटा यस्तो भइदियो हुन्थ्यो जस्तो लागिरहेको थियो होला। के भन्दाखेरि चाहिँ बिमला बहिनी, बिमला पदम भाइको बुवा मम्मी उनीहरूको साथमै भइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो होइन। आज तपाईँको सपना पुरा हुने भएको छ, तपाईँले सोचेको पुरा हुने भएको छ। बिमला बहिनी र बिमला पदम भाइको बुवा मम्मी चाहिँ इन्डियाबाट अब म नेपाल बोलाउँछु र उहाँहरू नेपाल आउनुहुन्छ। र किन भन्दाखेरि चाहिँ अब मैले चाहिँ उनीहरूको ऋण तिर्नको लागि पनि एकदम उनीहरूको भिडियो हेरेर चाहिँ एकजना अमेरिकामा बस्ने दिदी निला जैसी दिदीले चाहिँ एकदम यो उहाँहरूको एउटा अनलाइनमा यो सहयोगको एउटा समथिङ के भन्ने ठ्याक्क मलाई नाम याद भएन, म त्यसको लिङ्क तल राखिदिन्छु, गएर हेर्नु होला।
चलेर
त्यो उहाँले चाहिँ चलाउनु भएको रहेछ, त्यो के भन्छन् त्यसलाई ठ्याक्क मलाई भन्न पनि आएन। सो जे होस् उहाँले एउटा चलाउनु भएको थियो, त्यहाँबाट चाहिँ अहिलेसम्म उनीहरूलाई चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि चाहिँ 2 लाख जतिको सहयोग आइसकेको छ। र त्यो पैसाले चाहिँ उहाँहरूको ऋण तिरेर हामीहरू चाहिँ अब बुवा मम्मीलाई चाहिँ नेपाल नै बोलाउने, अब आउनुहुन्छ, म कुरा गर्छु र उहाँको बुवा मम्मीलाई ऋण तिरिदिएर उहाँहरूलाई नेपालमै भाइ बहिनीसँगै बस्ने व्यवस्था मिलाउँछौँ। र कतिको खुसी लागिरहेको छ मम्मी आउने भन्दाखेरि?
धेरै लागिरहेको छ।
धेरै खुसी छ। अनि यता चाहिँ धेरै खुसी।
मलाई पनि धेरै खुसी छ।
अब मम्मीले बनाएको खाना खाने, टक्क स्कुल जाने आउने होइन, आफैले बनाउनु परेन। फेरि मम्मी आएपछि मात्तिएर हिँड्ने उ गर्ने चाहिँ होइन नि, फेरि मम्मीले भनेको मान्ने, स्कुल जाने आउने है।
होइन।
त्यही र म पनि एकदम खुसी छु। र पहिले धेरैजनाले पनि सहयोग गरिदिनु भएको थियो र भाइ बहिनीको कापी, डटपिन र पेन्सिलहरूको लागि भनेर ग्यास किनिदिनु भनेर सहयोग गर्नुभएको थियो। र त्यो सहयोग आएको पैसाबाट मैले उनीहरूलाई चाहिने किनिदिएको थिएँ सामानहरू सबै। र मैले चाहिँ खास भन्नुपर्दा चाहिँ भाइ बहिनीको हातमा 1 रुपियाँ पनि दिएन। किन भनेपछि एक्लै बस्छन्, त्यो माथि घरमा किनेर ल्याएको सामानहरू राखेको ठाउँमा, चप्पल बिस्कुटहरू राखेको ठाउँमा नै चप्पल बिस्कुट नै चोरी भएछ। अब यस्तो छ, चप्पल नै कसैले चोरेर लग्दै बिचरा एकजना दिदीले दुःख गरेर, दुःखले एकदम काठमाडौँबाट पठाइदिनु भएको सामान पनि मैले किनिदिएको सामान हो कि होइन, त्यो पनि चोरेको त्यो होइन, अलिक बेसरी बोल्ने है।
बिस्कुट मात्रै।
अनि त्यसरी चोरी भएछ, बिस्कुट र
चप्पल।
चप्पलहरू चोरी भएछ। अब त्यो चोरेर एकजना कति चाहिँ पुग्ला र भन्ने लाग्छ क्या मलाई चाहिँ। मान्छेहरू गाउँघरमा यस्तो छन्, गाउँघरमा होइन यो चोर भन्ने सोच सबैतिर छ पैसाहरू। त्यो भएर चाहिँ म भाइ बहिनीलाई दिँदैन थिएँ र मेरो ब्याङ्क अकाउन्टमा थियो जति भए पनि। र मसँग भाइ बहिनीको खाजा खर्च र ऊको लागि केही सामान किनिदिनु भनेर आएको पैसा चाहिँ मैले चाहिँ मसँग थियो 15,000 समथिङ कति पैसा मसँग छ भाइ बहिनीको, मेरो अकाउन्टमा छ, हेर्नुपर्छ 15,000 छ, त्योभन्दा माथि छैन। त्यो पैसा चाहिँ मसँग छ र त्यो पैसा पनि म ऋण तिर्नमै हाल्नेछु। र किनभने भाइ बहिनीलाई अब चाहिने सामानहरू सबै किनिसकेका छौँ, कपी डटपिनहरू पेनहरू भने जस्तो सबै किनिसकेको र अहिले र तत्कालै केही नचाहिने भएर चाहिँ उनीहरूलाई चाहिँ तत्कालैको लागि जरुरी भनेको चाहिँ बुवा मम्मी हो। बुवा मम्मी भन्दा अहिले चाहिँ जरुरी केही छ जस्तो लाग्दैन, सबै कुराहरू भएको छ। र त्यो भएर चाहिँ गाउँघरमा यस्तो छ, सामानहरू चोरी भयो, त्यो भएर चाहिँ मैले पैसा दिएको थिएन। र अब चाहिँ बुवा मम्मी आउनुहुन्छ, साथमै बस्नुहुन्छ र एकदम केयर गर्नुहुन्छ। म खुसी छु यो कुरामा। अब भाइ बहिनीको लागि यति गर्न पाउँदा एकदम खुसी छु र सहयोग गर्ने मनहरू जति पनि हुनुहुन्छ एकदमै म पनि खुसी छु, सहयोग गरिदिनु भयो। र विशेष गरी म के भन्न चाहन्छु भने एकजना दाई हुनुहुन्थ्यो, काभ्रेको दाई, ठ्याक्क नाम मलाई थाहा भएन, म मेन्सन गरिदिन्छु। र उहाँले चाहिँ पोर्चुगलबाट भाइ बहिनीको कापी डटपिनको लागि भनेर चाहिँ 5,000 र एकजना कति साथी दिदीहरूले चाहिँ अब नाम नखुलाइदिनु होला भन्नुभएको छ। र एकजना दिदीले 7,000 हालिदिनु भएको थियो र एकजना दाईले खाजा खर्चको लागि भनेर सायद कोरियाबाट 2,000 हालिदिनु भएको, त्यो पैसा चाहिँ मसँग छ। र के भन्न चाहन्छु भनेपछि उहाँ चाहिँ दाईहरूले दिदीहरूले जति पनि गरिदिनु भयो त्यो मसँग भएको पैसा चाहिँ म त्यही ऋण तिर्नमै हाल्छु र अहिले पछि आएपछि बुवा मम्मीको हातमा दिइदिन्छु बरुमा। अहिले चाहिँ किनभने घरमा राखेको सामानहरू नै चोरी भएको भएर पैसा त झन् अब भाइ बहिनीलाई दियो भने एकदम हुन सक्ने सम्भावना छ। त्यो भएर चाहिँ म एकदमै खुसी छु। अब भाइ बहिनीहरू पनि खुसी छन् होला होइन। अनि त्यही हो, उनीहरूको बुवा मम्मी आयो, अब छिटै बोलाउँछु म। र उहाँ दिदीले चलाउनु भएको सहयोग त्यो उमा चाहिँ म एकदम खुसी छु। र निला जैसी दिदीलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु। र त्यसको लिङ्क म तल राखिदिन्छु, लिङ्क हेरेर पनि तपाईँहरूले भिडियो त्यहाँ हेर्न सक्नुहुन्छ। कति पैसा कलेक्सन भइसक्यो सबै त्यहाँ अनलाइनमा हेर्न मिल्छ है। तपाईँले चाहिँ कलेक्सन हेर्न सक्नुहुन्छ। त्यहाँ मेरो ब्याङ्क विवरणहरू, भाइ बहिनीको के कस्तो सबै कुराहरू छ, त्यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। म त्यो लिङ्क राखिदिन्छु र मेरो टिकटकको बायोमा पनि लिङ्क छ, त्यो लिङ्क पनि खोलेर तपाईँहरूले हेर्न सक्नुहुन्छ के कति आएको छ, के कति भएको छ सहयोग भनेर चाहिँ त्यही तपाईँले तल हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति भन्दै म छुट्टिन्छु र बाँकी भिडियो चाहिँ अब पदम भाइको, बिमला बहिनीको बुवा मम्मी आएपछि बनाउने छु। हस्त नमस्कार।